सबैजनालाई नमस्कार। जरोकिलो के हो, किन जरोकिलो खोजियो भन्ने सन्दर्भमा एउटा सानो कुरा राख्न चाहे। विगत 80 वर्षदेखि नेपालमा राजनीति चलिरहेको छ, कहिले काङ्ग्रेस, कहिले कम्युनिस्ट र अहिले नेकपा भएको छ। र कम्युनिस्ट र काङ्ग्रेसको चाहिँ राजनीति चलिराख्दाखेरि यो जरोकिलो चाहिँ किन खोजियो भन्ने सन्दर्भमा नेपालमा लगभग 80 वर्षदेखिको नेपालको जुन आफ्नो परिचय थियो, आफ्नो जुन पहिचान थियो, त्यो बिस्तारै बिस्तारै लोप हुँदै गएर अहिले लगभग लगभग अन्तिम अवस्थामा आइपुगेको भान जरोकिलोलाई पनि भएको छ। र जरोकिलो किन खोलियो भन्दाखेरि नेपालमा चलिआएको एउटा शान, मान, सम्मान र स्वाभिमान भन्ने चिज हराएको अवस्था र अर्को शान, मान, सम्मान र स्वाभिमान हराएको र एउटा रीतिथिति र संस्कृति पनि हराएको र समृद्धिको चाहिँ खोजी भइरहेको अवस्था भएको अवस्थामा जरोकिलो उदाएको छ। यो भनेको सारा नेपालीहरूको आशा, आत्मविश्वास र आत्मीयता पनि एउटा जगाउनुपर्छ। हिजोदेखि हामी 123वटा जात जाति नेपालमा सँगै कसरी घुलमिल भएर रहन सक्यौँ भन्ने यसले परिचय बोकेको छ। त्यसको आधार भनेको सहृदयता हुन्छ। जस्तो एउटा व्यक्तिलाई दुख्छ भने अर्को व्यक्तिलाई पनि दुख्छ भन्ने चाहिँ आभास जुन व्यक्तिले गरेको हुन्छ त्यसले सहृदयताको महसुस गरेको हुन्छ। त्यो सहृदयता बोकेर आज मौलिक जरोकिलो पार्टी तपाईँहरूको सामु पहिलो कोण सभा गर्न यहाँ उपस्थित भएको छ। र यसले आफ्नै छुट्टै जस्तो नेपालमा हिजोदेखि गरिआएको जस्तो आफ्नै राज्य राष्ट्र सिद्धान्त भन्ने अवधारणा प्रस्तुत गरेको छ। सहृदयता अर्थतन्त्र बोकेर आएको छ। प्रगतिवादी युवा समाज सँगसँगै आएको छ र व्यक्तिलाई कार्यकर्तामा रूपान्तरण गर्नु सक्दा कार्य र कर्ता, कार्य गर्न सक्ने कर्ता चाहिँ उत्पादन गर्नु सक्नुपर्छ भन्ने एउटा मौलिक जरोकिलो पार्टीको उद्देश्य रहेको छ। त्यसैले उद्यमशीलता, अनुसन्धान, उद्यमशीलता र विकास यसको आफ्नो मोडल रहेको छ। त्यो सँगसँगै हामीसँग 10वटा विशिष्टीकृत संस्थाहरू पनि सँगसँगै रहेको छ। त्यसको नाम म यहाँ भनेर सुनाउन चाहँदैछु। जरोकिलो महाअभियानलाई किन महाअभियान भयो भनियो भन्ने सन्दर्भमा हामीसँग जरोकिलो प्रतिष्ठान भन्ने रहेको छ, जुन गैर नाफामूलक संस्था हो र यसले नेपालमा भएका जुन बेविचारी जसरी पनि नाफा नै कमाउनु पर्छ भन्ने एउटा मानसिकता बोकेको पङ्क्ति र अर्को दुईटा वर्ग हुन्छ, एउटा वर्ग लाई चेप्ने पाइयो भने अर्को वर्गलाई छोडे पनि हुन्छ, अथवा बुर्जुवा वर्ग र अर्को सामन्ती वर्ग भन्ने एउटा जुन वर्गको जुन कित्ताकाट भइरहेको अवस्थामा हामीले सहृदयता समाज नेपाल पनि हामीसँगै छ र योग निर्माण महिला समाज भन्ने पनि हामीसँग छ, सञ्चार योग मिडिया प्रणाली भन्ने पनि हामीसँग छ, प्रगतिवादी युवा समाज भन्ने पनि हामीसँग छ र विद्यार्थीको लागि अखिल नेपाली विद्यार्थी सङ्घ भन्ने पनि यहीँबाट उम्रेको जरोकिलोको रहेको छ र सँगसँगै नागरिक फाउन्डेसन पनि हामीसँग छ र मौलिक जरोकिलो पार्टी। सबै कुरा गर्दाखेरि अब यो पार्टी नभइकन अथवा राजनीति नगरिकन त्यो कुरोको चुरोमा नपुग्ने भइसकेपछि राजनीति पनि गर्नुपर्छ, राजनीतिबाट नै समस्याको समाधान निकाल्नुपर्छ भन्ने हेतुले मौलिक जरोकिलो पार्टीको पनि गठन भएको छ र यो धेरै भएको छैन, जम्मा दुई महिना चान्चुन भएको छ यो दर्ता भएको निर्वाचन आयोगमा। र सँगसँगै हामीसँग जरोकिलो नेपालमै भएको अन्तर्राष्ट्रिय शक्ति पनि छ र नेपाललाई माया गर्ने जोसुकै भए पनि तपाईँको विश्वमा जहाँ भए पनि नेपाललाई केन्द्रबिन्दु मानेर नेपाललाई आफ्नो जरोकिलो, आफ्नो मूल, आफ्नो देश चाहिँ नछोडौँ भन्ने हिसाबले एउटा गठन भएको मौलिक जरोकिलो पार्टी, मौलिक जरोकिलो महाअभियान, मौलिक जरोकिलो सँग छ र यो हजुरहरूलाई बताउनलाई पहिलो कोणसभा यहाँ आयोजना भएको थियो र यति नै बताउँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्, नमस्कार।